सूचना र मनोरञ्जनको संवाहक माङसिबुङ खबर हेर्दै गर्नुहोला।
सेवारो, म रोटि लिम्बू यहाँहरू माझमा फेरि पनि सधैँ चाहिँ आज पनि एउटा नयाँ कविता लिएर आएको छु, जुन कविता सुदूरमा सम्झना भन्ने कविता लिएर आएको छु। यहाँहरू माझमा फेरि पनि आज म राख्न चाहन्छु। सम्पूर्णलाई एकचोटि प्लिज राम्ररी सुनिदिनु होला, हेरिदिनु होला भन्ने पनि आग्रह गर्दै मेरो कविताहरू यसरी राख्न चाहन्छु। आँखाको दुई किनाराबाट, आँखाको दुई किनाराबाट बलिन्द्र आँसु झर्न अघि मेरो दिलको बाटो भएर जानु, एकैछिन पनि नबसी जानु, एकैछिन पनि नबसी जानु। निधारमा सेतो माङखुङ लगाएर जाँदा मुजिङ्ना खियोङ्ना जस्तै देखेको हुँ मैले पहिलो पटक यति राम्री तिमीलाई। निधारमा सेतो माङखुङ लगाएर जाँदा मुजिङ्ना खियोङ्ना जस्तै देखेको हुँ मैले पहिलो पटक यति राम्री तिमीलाई। मुसुक्क मुस्कुराउँदै बिदाईको अन्तिम घडीमा हात हलाउँदै जाँदा मलाई यस्तो लाग्यो, फेरि हाम्रो भेट होला नहोला, फेरि हाम्रो भेट होला नहोला। बस यति चाहिँ थाहा छ कि यतिका सुदूरमा भेट भएपछि तिमीतिरै किन मेरो मन अल्झियो। जाँदा जाँदै तिमीले छाडी आएको बाटो कुनै दिन फर्केर हिँड्यौ भने त्यहाँ भेट्न सक्छौ तिमीले नै छाडी गएका निर्मम पैतलाका आलो पचचापहरूको सम्झना, धमिला तस्बिरहरू देख्नेछौ सम्झनाका हाँगाहरूमा कि यतिका दिनहरूसम्म मलाई तिमीले कुनै दिन कहिले सम्झ्यौ त? मलाई हृदयको नदी बनाएर हेर त, कति शान्तले बगिरहेको छ। नगेन।